चैत्रको 1 गतेदेखि यी करिब चारवटा राशिहरूलाई हरेक प्रकारका सफलताहरू जीवनहरूमा प्राप्ति गर्दैछन्। सूर्यनारायण जस्तै भाग्य चम्किँदैछ, धनको वर्षा, शरीरहरूमा रोगबाट निवृत्ति हुँदैछ र हरेक प्रकारका चुनौतीहरूलाई सामना गरेर शक्ति भक्तिसँग जोडिनको लागि, ज्ञान वैराग्यसँग जोडिनका लागि यी चारवटा राशिहरूलाई सूर्यदेवको विशेष गरेर बल प्रदान गर्दैछ अथवा सूर्यनारायणको विशेष ऊर्जाले भरिपूर्ण प्राप्त गर्दैछ। मान सम्मानहरू प्राप्ति गर्दैछन्, धनको वृद्धि हुँदैछ र हरेक क्षेत्रहरूमा यिनी सफल बन्दैछन्। आफ्नो कर्मलाई, भाग्यलाई, भविष्यहरूलाई बदल्ने अवश्यमेव चैत्रको महिनामा यी चारवटा राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको भाग्य अनि भविष्यहरू अवश्यमेव बदलिनेछ। हो मित्रवर्गहरू, सूर्यनारायण भनेको हरेक ऊर्जाका खानीको रूपमा लिने गर्दछ। व्यक्तिहरूको मनोबलसँगै विशेष गरेर साहसलाई पनि हेरिने ग्रह भनेर सूर्यनारायणलाई लिने गर्दछ। जब सूर्यनारायण तपाईको बलवान भयो, आत्मशक्तिको वृद्धिसँगै तपाईको जुन उच्च साहस तपाईको जीवनहरूमा जब प्राप्ति हुने गर्दछ भने जीवनहरूमा असफल केही पनि रहँदैन। कुनै राशिहरूलाई धनको सुखहरू प्राप्ति भएको छ भने कसैलाई रोगबाट निवृत्ति भएका छन्, कसैका रोग, ऋण, रिपु, शत्रुहरू नाशिने योगहरू बनिरहेको छ र हरेक प्रकारका हरेक ठाउँहरूबाट मान सम्मानहरू प्राप्ति गर्ने योगको रूपमा पनि विशेष गरेर योग प्राप्ति भइरहेको छ। ती कुन कुन राशि रहेका छन् त सूर्य जस्तै चम्किन सक्ने, भाग्य भविष्यहरूलाई बदल्न सक्ने र हरेक तनावहरूलाई आफ्नो विराम दिन सक्ने र हरेक अशुभ अथवा नराम्रो समयमा एउटा मुस्कान दिएर अथवा हिँड्न सक्ने एउटा शक्तिशाली यी चारवटा राशि। यी चारवटा राशिहरूलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र यो विशेष प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। लक्ष्मी माता तपाईको जीवनमा सदैव प्राप्ति भइरहन्, लक्ष्मी माताको कृपा तपाईको जीवनमा बनिरहोस्। र सबैभन्दा पहिलो जुन राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूले विदेश जान्छन् त म भन्न सक्दैन, यिनीहरूले शत्रुहरूलाई परास्त गर्छन् त म भन्न सक्दैन, तर यिनले भने धन भने अवश्यमेव कमाउनेछन्। जुन चैत्रको महिना भने वृष राशि भएका व्यक्ति एकदम सुखी राशिको रूपमा लिने गर्दछ अथवा चैत्र महिनामा एउटा भाग्यलाई चम्काउन सक्ने, भविष्यलाई बदल्न सक्ने राशिको रूपमा पनि वृष राशिलाई प्रभावशाली राशि भनेर पनि लिने गर्दछ, जसले गर्दा जीवनहरूमा वित्त सुखम, वित्त भनेको धन हो, वित्त भनेको सम्पत्ति हो, वित्त भनेको लक्ष्मी हो, वित्त भनेको धन हो। हरेक क्षेत्रहरूबाट धनका मार्गहरू विशेष गरेर खुलेर जाने धन सम्पत्तिहरू प्राप्ति गर्ने योग भने वृष राशि भएका व्यक्तिहरूलाई धनले गर्दा भाग्य अवश्यमेव चम्किनेछ। मित्रवर्गहरू, अवश्यमेव वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि चैत्रको महिना अत्यन्त लाभकारी सिद्ध हुनेछ। हरेक क्षेत्रहरूमा नवीनतम ऊर्जाको सुरुवात हुनेछ अथवा नवीनतम ज्ञान, नवीनतम ऊर्जा र नवीनतम कार्यहरूको शुभारम्भ अनि श्री गणेश गर्ने समयको रूपमा पनि चैत्रको महिनालाई विशेष गरेर लिइने गर्दछ जुन वृष राशि भएका व्यक्तिहरूको लागि। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको लागि भने सौख्यम, हरेक क्षेत्रहरूबाट सुखहरू प्राप्ति गर्न सक्ने र सुखहरू प्राप्ति गर्नु भनेको हरेक ठाउँहरूमा तपाईको कार्य सिद्ध हुने, कर्म सिद्धि हुने योगको रूपमा पनि विशेष गरेर लिइरहेको छ। अथवा जुन मिथुन राशि भएका व्यक्तिहरूलाई कर्मशील भएर अगाडि बढाउन सिकाउँदछ भने कार्य अगाडि बढ्ने, कर्मशील एउटा अगाडि बढिरहने, हरेक क्षेत्रहरूमा कार्य सफलताहरू प्राप्ति गर्ने, राज्य सुखहरूदेखि लिएर मान सम्मानहरू वृद्धि भएर जाने योगहरू बनिरहेको छ। नयाँ नयाँ अतिथि वर्गहरू, नयाँ नयाँ पाहुनाहरूसँग भेटघाटहरू हुने र हरेक व्यक्तिहरूसँगको नयाँ भेटघाट भनेको तपाईँको जीवनहरूमा हरेक प्रकारका नयाँ ज्ञानहरूलाई सिक्नको लागि पनि एउटा अवसरको रूपमा पनि विशेष गरेर रहिरहनेछ। अत्यन्त राम्रो रहेको छ, अत्यन्त शुभ रहेको छ। जुन मिथुन राशि भएका व्यक्तिहरूको लागि पनि सौख्यम हरेक प्रकारका सुखहरूले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुनेछ भने कर्म भनेको कार्य हो, सिद्धि हुने योग पनि बनिरहेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूलाई। अब जुन तेस्रो राशि रहेको छ मित्रवर्गहरू, जुन तेस्रो राशि रहेको छ मकर राशि हो मित्रवर्गहरू। मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सुखम श्री प्राप्ति, आहाहाहा, सुखको वर्षा हुँदैछ मित्रवर्गहरू। श्री भनेको लक्ष्मीले वरण गर्दैछिन्, लक्ष्मीको कृपा बनिरहनेछ अथवा श्री भनेको लक्ष्मी हो, लक्ष्मी प्राप्ति हुनेछ। धनका मार्गहरू, धनका बाटाहरू खुल्नेछन् र धनसँग जोडिएका, मानसँग जोडिएका र सम्मानसँग जोडिएका हरेक क्षेत्रहरूबाट तपाईलाई उन्नति दिलाउनेछ, नाफा दिलाउनेछ, व्यापारहरूमा सदैव उन्नति प्रदान गर्नेछ। जुन मकर राशि भएका व्यक्तिहरूले पनि आफ्नो भाग्य भविष्यहरूलाई पनि चम्काउनेछ मित्रवर्गहरू। भविष्य बदलिनेछ, भाग्य बदलिनेछ, हरेक प्रकारका सुख आनन्दको भोगहरू गर्ने योगको रूपमा पनि जुन मकर राशि भएका व्यक्तिहरूले अवश्यमेव प्रदान गरिरहनेछ मित्रवर्गहरू। जुन चैत्रको महिना पनि अत्यन्त लाभकारी समय रहेको छ, लाभकारी समय सिद्ध रहनेछ। हरेक नवीनतम ऊर्जाहरूको आगमन, शरीरहरूमा हरेक सुखहरूको आगमन, हरेक ज्ञानहरूको उच्चतम बिन्दुहरूमा प्राप्त गर्न सक्ने र हरेक व्यापारहरूबाट हरेक आम्दानीका मार्गहरू, हरेक आम्दानीका बाटाहरू खुल्ने योगको निर्माण पनि विशेष गरेर जुन चैत्रको महिना जुन मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर रहिरहनेछ भने जुन अन्तिम अनि चौथो राशि रहेको छ जुन तुला राशि, तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने रिपुनाश, तपाईका शत्रुहरू नासिँदैछन्, चटाचट नासिँदैछन्, तपाईको प्रगतिदेखि जल्ने मान्छेहरू र तपाईको उपलब्धिदेखि, तपाईको आर्थिक चमत्कारदेखि जल्ने व्यक्तिहरू पनि तपाईको निमित्त जुन नासिएर जानेछन् अथवा रिपु भनेका शत्रुहरू नासिएर जानेछन् भने हरेक प्रकारका जीवनहरूमा सुख भोगको आनन्द भने तपाईले जीवनहरूमा लिन सक्नुहुनेछ मित्रवर्गहरू। यी चारवटा राशि जुन वृष राशि, मिथुन राशि, तुला राशि अनि मकर राशि, यी चारवटा राशि भएका व्यक्तिहरूलाई सुनमा सुगन्ध जस्तै भइरहनेछ। हरेक क्षेत्रहरूमा सफल बन्ने आफ्नो कर्मशील कर्म हरेक ठाउँमा रहेको छ र एउटा भाग्य दुईटै कर्म अनि भाग्य दुईटैले साथ दिएर यिनी प्रगतिको चुचुरोमा, सफलताको चुचुरोमा अवश्यमेव चुम्न सक्ने योग पनि विशेष गरेर बनिरहेको छ। यिनीहरूमा धन प्राप्ति गर्ने, सुख प्राप्ति गर्ने, आरोग्यता प्राप्ति गर्ने, शत्रु वैरीहरू नासिएर जाने, श्री लक्ष्मीको प्राप्ति गर्ने, धन प्राप्ति हुने, धनका मार्गहरू खुलेर जाने, व्यापारहरूमा उन्नति हुने, देश देशान्तरका यात्राहरू हुने र घर परिवारहरूमा पनि एकदम आनन्द वैमनस्यहरूलाई जितेर सुखको अनुभूति गर्न सक्ने अथवा सुखको अनुभूति दिलाउन सक्ने यी चारवटा राशि रहेका छन्। र यी चारवटा राशि भएका व्यक्तिहरूको जसरी सूर्यले राशि परिवर्तन गरे त्यस्तै गरेर यिनीहरूको जीवनहरूमा पनि हरेक परिवर्तन आइरहनेछ र हरेक जुन तपाईको सङ्घर्षलाई सफलतामा परिणत गर्न सकिनेछ। जुन शेयर बजारमा लगाएको लगानीलाई एउटा उच्चतम बिन्दुहरूमा लिएर लगाउन सकिनेछ अथवा त्यसबाट आम्दानी लिन सकिनेछ र हरेक अशुभतालाई नाश गरेर शुभतामा बदल्न सकिनेछ। आयु, आरोग्य र ऐश्वर्यहरूलाई वृद्धि गर्न सकिनेछ। हरेक प्रकारका तनावहरूलाई जुन शान्त पारेर आयु, आरोग्य अनि ऐश्वर्यहरूको पनि वृद्धि गर्न सकिने योगको निर्माण पनि जुन चैत्रको महिना जुन यी चारवटा राशि भएका व्यक्तिहरूको लागि विशेष गरेर रहेको छ भन्दै आजको यो विशेष गरेर ज्योतिषीय प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र तपाईहरूको निमित्त अर्को प्रस्तुति जुन चैत्रको 1 गतेहरूबाट विशेष गरेर हरेक प्रकारका तनावहरूमा झेलिने, मान सम्मानहरूमा कमी हुने, पदच्युत हुने, धनहरू नासिने विशेष गरेर यी सातवटा राशिहरू ल्याउने बाचा गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। भगवान शंकरजीले तपाईको खाली भएको झोलालाई परिपूर्णता, मान सम्मानसँगै धन पैसाहरूले परिपूर्णता प्राप्ति गरून् भन्दै बिदा हुन्छु। राधे।